गृहमन्त्रीको राजीनामा फिर्ता गर।
युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? युवा शक्ति के भन्छ? मिडिया ट्रायल बन्द गर, मिडिया ट्रायल बन्द गर।
पीडितहरूलाई न्याय दे, साहसी सरकार फेरि फिर्ता गर, साहसी सरकार फिर्ता गर। युवाहरू के भन्छ? युवाहरू के भन्छ?
गृहमन्त्री
सिंहदरबारमा सिंह जस्तै हाम्रो गृहमन्त्री फेरि पद बहाली हुनु पर्यो, फेरि फिर्ता गर्नु पर्यो।
फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
अरबको राजनीति बन्द गर, अरबको राजनीति बन्द गर।
हामी त पुरै आकाशबाट खसे जस्तो भयो क्या सर, अचम्म लाग्यो के।
भनेपछि सुधन गुरुङलाई भेट्न आउनु भएको थियो रूपन्देहीबाट?
हजुर, रूपन्देहीबाट आएको थियौँ क्या सर हामी। अब हामी त एउटा जेनजी
तर भेट्न आउँदा भेट्ने बेला पदै छैन गृहमन्त्रीको।
ल हेर्नु त कस्तो सक भयो क्या यहाँ तपाईँको, यो त अमेज्ड भयो क्या, सक के पुरै, यो सोच्दै नसोचेको के। तपाईँले भन्नुभयो नि अब 10 पछि 11 आउला भनेको त जहाँसम्म षड्यन्त्र छ होइन भने यो राजीनामा भन्ने शब्दको सट्टा अर्को शब्द प्रयोगमा आउँथ्यो, किनभने 14-15 छानबिन अवधिको लागि मात्रै उहाँलाई चाहिँ पदबाट बाहिर राख्ने भन्ने कुरा थियो। यसको लागि अरू शब्दहरू छैनन् र हामीसँग राजीनामा भन्ने शब्दले त के जान्छ, पदबाट उहाँ हट्नुभयो भन्ने जान्छ नि त होइन र। त्यो उहाँ पदबाट हट्नुभएको भन्ने कुरा चाहिँ यो राजीनामा भन्ने शब्द चाहिँ मलाई अलिकति गलत लाग्यो।
जेनजीका गृहमन्त्री फिर्ता गर, घाइतेका गृहमन्त्री फिर्ता गर, नेपाली जनताका गृहमन्त्री फिर्ता गर,
छानबिन निष्पक्ष होस्, तर निष्पक्ष छानबिनपछि चाहिँ चलखेल नहोस्। जुन हिसाबले नैतिक जिम्मेवारी उहाँले अपनाएर चाहिँ पदबाट उहाँले राजीनामा दिनुभएको छ, त्यही अनुसारले 14-15 दिनपछि छानबिनपछि चाहिँ उहाँलाई चाहिँ गलत आउला भने गलत परिणाम आउँछ भनेर हामी यसमा पनि शङ्का चाहिँ छैन, किनभने खुट्टा उचाल्ने भनेको गलतले हो, खुट्टा उचालिएको छैन। हामी अझै पनि निडर छौँ, हामी सक्षम छौँ, हामी बाटोमै छौँ।
भनेपछि छानबिनपछि उहाँलाई नै गृहमन्त्री होस् भन्ने चाहना हो?
100% हुन पर्यो, किनभने यतिको साहसी बाहेक हामीले अरूमा कल्पना पनि गर्न सक्दैनौँ अहिलेको समयमा।
भनेपछि बालेन सरकारलाई के सन्देश तपाईँको?
बालेन सरकारलाई निष्पक्ष छानबिनमा एकदमै हजुरहरूले सहयोग पुर्याइदिनु होला। हामी हजुरहरूप्रति पनि एकदमै सकारात्मक छौँ। दुवैजना युवाहरू हुनुहुन्छ, हामी पनि युवा छौँ। युवा र सरकार अब टाढाको विषय होइन, एक अर्काको परिपूरक छन्, एउटा सिक्काको दुई पाटा हुन्। हामी सकारात्मक छौँ, परिणाम पनि सकारात्मक आउनेछ। गृह मन्त्रालयमा फेरि पद बहाली गर्नको लागि हामी सुधन गुरुङकै अपेक्षा छ र आउनुहुन्छ भन्ने कुरामा हामी निर्धक्क पनि छौँ र यो हाम्रो आशालाई चाहिँ बालेन सरकारले पनि बुझ्नुहुन्छ, ध्यान आकर्षण।
सुधन गुरुङलाई फिर्ताले, गृहमन्त्री सुधन गुरुङलाई फिर्ताले, जनताको काम गर्ने गृहमन्त्रीलाई दमन गर्न पाइँदैन, पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन, पार्टीको बहुमत देखाएर दमन गर्न पाइँदैन।
आरोपको खेती बन्द गर, बन्द गर, बन्द गर। आरोपको खेल बन्द गर, बन्द गर, बन्द गर। आरोपको खेती बन्द गर, बन्द गर, बन्द गर। सिस्टम सुधार्नेलाई निशाना बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सिस्टम सुधार्नेलाई निशाना बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। युवा शक्ति के भन्छ? सुधन गुरुङले भन्छ। युवा शक्ति के भन्छ? सुधन गुरुङले भन्छ। सुधन गुरुङ, सुधन गुरुङ, सुधन गुरुङ। हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो गृहमन्त्री हामीलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
सुधन गुरुङ ब्याक हुन्छ, तपाईँहरू ढुक्क हुनु। फेरि पनि हामीले जेनजीहरूले हामीले के महसुस गर्न पाउँछौँ भने हाम्रो सरकार हो भनेर हामीले हाम्रो पनि मान्छे छ है त्यो सरकारमा भनेर हामीले महसुस गर्न।
मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडियाले फैसला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मिडिया ट्रायल बन्द गर, बन्द गर, बन्द गर। कानुनी न्याय सुरु गर, सुरु गर, सुरु गर। कानुनी न्याय सुरु गर, सुरु गर, सुरु गर। मिडिया ट्रायल बन्द गर, बन्द गर, बन्द गर। मिडिया ट्रायल बन्द गर, बन्द गर, बन्द गर। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रमाण बिना दोषी साबित गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। आरोपको खेती बन्द गर, बन्द गर, बन्द गर।
देखिराख्नु भएको छ तपाईँले यति बेला गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ता गर भन्दै युवाहरूले माइतीघरमा जेनजीहरूले नाराबाजी गरेका छन्। गृहमन्त्रीको राजीनामा फिर्ता गर भन्दै यति बेला जेनजीहरू युवाहरू यति बेला माइतीघरमा बेला भएको अवस्था छ।
देशभरले होइन, सिस्टमले चल्छ। सिस्टमको लागि गृहमन्त्री फिर्ता गर्नु पर्यो, हाम्रो सुधन गुरुङ फेरि पदबहाल हुनु पर्यो।
एउटा कुरा के भन्छ भने जति पनि हामीले मत दिएर पठाएको गृहमन्त्रीजी हुनुहुन्छ नि, उहाँलाई राजीनामा दिनै पर्छ भने ठिक छ। हामीले जो जसले मत दिएको छौँ सबैजना हामी आउँछौँ अनि हामी फैसला गर्छौँ साँच्चै उहाँले के हुन्छ राजीनामा दिनुपर्ने हो कि होइन भनेर। यदि त्यस्तो हुन्छ भने हामी सबै फर्केर आउँछौँ, जो जसले मत दिएको छौँ हामी फर्केर आउँछौँ। के त्यत्तिकै चाहिँ दमन गरेर होइन, यत्तिकै दमन गरेर राजीनामा माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो भनाइ यही हो।
हामी भोलि फेरि उभिनेछौँ होइन,
हामी यही हुन्छौँ।
गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ता गर। गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ता गर। गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ता गर।
यत्रो प्रश्नहरू उठिसकिसकेपछि उहाँले आफै पनि व्यक्तिगत नैतिकताका आधारले मैले अहिले मार्ग प्रशस्त गर्नुपर्छ भनेर राजीनामा दिनुभएको हो। तर हामीले जेनजीहरूले के चाहेको थिएनौँ भने अहिले नै चाहिँ राजीनामा दिनुपर्छ भन्ने चाहेको थिएनौँ। तर उहाँले अब होइन यति प्रश्न उठिसकेपछि म जतिको मान्छेले नैतिकताको आधारले राजीनामा दिनुपर्छ भनेर राजीनामा दिनुभएको हो।
जस्तो उहाँमाथि गम्भीर प्रश्न चिन्ह उठ्यो होइन, उहाँले पनि भन्नुभएको थियो घेराबन्दी पारियो। हिजैसम्म मात्र उहाँले भन्दै हुनुहुन्थ्यो कि अब चाहिँ डगमगाइँदैन, काम चाहिँ छाडिँदैन भन्नुभएको थियो। आज एकाएक आएर राजीनामा दिनुभएको छ, त्यसको भित्री रहस्य के छ त?
यसको भित्री रहस्य पार्टीभित्रबाट अब उहाँलाई कमजोर पार्ने खेल खेलियो र अरू विभिन्न बाहिर शक्तिहरूबाट पनि उहाँलाई चाहिँ कमजोर पार्ने खेल खेलियो। जस्तो हिजो मात्र यसको कुरा आएको थियो होइन, गोल्छेको कुरा आएको थियो, अनि गोल्छेसँग जोडिएर दीपक भट्टको कुरा आएको थियो। यिनीहरूको अरू अरू फाइल पनि खोलिनु भयो भन्ने डरले चाहिँ यिनीहरूले त्यो बिचौलियाले त्यो शक्ति प्रयोग गरेर उहाँलाई हटाउन खोज्यो, तर त्यो शक्तिले पनि काम चाहिँ गर्न सकेन। अघि मैले भनिहालेँ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो।
अब के हुन्छ, गृहमन्त्री को बन्छ नयाँ गृहमन्त्री?
अब गृहमन्त्री कोही बन्दैन। गृहमन्त्री अहिले भर्खर हामीले पाएको प्राप्त सूचना अनुसार बालेनले नै प्रधानमन्त्रीले नै राख्छौँ भन्नुभएको छ। अनि यो चाहिँ फास्ट ट्र्याकमा उहाँको कुरा सकेर अनि त्यसपछि बल्ल फेरि सुधन गुरुङलाई नै चाहिँ गृहमन्त्रीमा फर्काउने, यतिको एनर्जेटिक युवा चाहिँ गृहमा चाहिन्छ भनेर बालेन प्रधानमन्त्रीले आफै पनि त्यहाँनिर ब्रिफिङ गर्नुभएको कुरा भन्ने कुरा आएको छ अहिले भर्खर।
ए भनेपछि उहाँ राजीनामा दिइसकेपछि उहाँलाई छानबिन समिति बनाएर छानबिन गर्ने होइन, उहाँमा चाहिँ नि त्यस्तो खोट देखिएन भने उहीँ गृहमन्त्री बन्ने भन्ने कुरा हो फेरि।
हो हजुर, एकदम
तर बजारमा त अर्कै हल्ला छ, कविन्द्र बुर्लाकोटी लगायत अन्यको नाम।
मिडिया ट्रायल हो, मिडिया ट्रायल हो। मिडिया ट्रायल गर्न पाइएन। यो मिडिया ट्रायल गरेर त अहिले सुधन गुरुङलाई हटाएको हो नि त होइन, सुधन गुरुङलाई राजीनामा दिन बाध्य पारेको हो नि त।
हजुर हजुर
यो मिडिया ट्रायल हो, यस्ता मिडिया ट्रायलले केही हुँदैन। यो पार्टीभित्रको एक दुईजना तत्त्वहरू छन्, ती तत्त्वहरूले राजसभाभित्रको एक दुईजना तत्त्वहरूले यो गेम खेलिरहेको हो, मिडिया ट्रायल गरिरहेको, केही पनि हुनेवाला छैन।
हजुर
अब धेरै दिन त भन्दैन, हप्ता दिन 15 दिनभित्रमा फेरि पनि गृहमन्त्रीको रूपमा हामीले सुधन गुरुङलाई नै पाउने चान्स बढी छ।
हजुर। अब जेनजीको पक्षबाट उहाँले चाहिँ सरकारको जस्तो नेतृत्वमा पुग्नु भएको थियो होइन, यो उहाँको राजीनामाले समग्र जेनजीहरूलाई, जेनजीको आन्दोलनलाई कस्तो खालको प्रभाव पार्छ?
हजुर, यसले त ठुलो प्रभाव पार्यो नि। जस्तो के भने हाम्रो प्रतिनिधि छ भन्ने हामी जेनजीलाई एउटा महसुस भएको थियो होइन, त्यहाँ कम्तीमा हाम्रो कुरा त सुनिदिने कोही छ, मेन ठाउँमा प्रशासन, गृह प्रशासन जस्तो ठाउँमा हाम्रो मान्छे छ भन्ने थियो नि त हामीलाई। अब कसले सुन्छ अब हाम्रो कुरा? बालेनसम्म त पुग्दैन, प्रधानमन्त्रीज्यूसँग त त्यहाँ अब प्रधानमन्त्रीज्यू समक्ष पुग्नलाई धेरै गाह्रो छ अहिले। अब अरू मन्त्रीहरूसँग कुरो गरेर पनि भएको छैन। त्यो भएर अहिले के हो भने सुधन गुरुङ ब्याक हुन्छ, तपाईँहरू ढुक्क हुनु। फेरि पनि हामीले जेनजीहरूले हामीले के महसुस गर्न पाउँछौँ भने हाम्रो सरकार हो भनेर हामीले हाम्रो पनि मान्छे छ है त्यो सरकारमा भनेर हामीले महसुस गर्न पाउँछौँ।
हजुर, जस्तो अहिले तपाईँकै जेनजी साथीहरू पनि एकदम निराश भएर चाहिँ नि होइन, मलिन अनुहारमा बाहिरिँदै हुनुहुन्छ सिंहदरबारबाट।
हजुर
तपाईँ पनि सिंहदरबार भर्खरै छिरेर आउनुभयो, के कुराकानी भयो गृहमन्त्री चाहिँ नि जो सुधन गुरुङको अहिले भर्खरै राजीनामा दिनुभयो उहाँसँग?
हजुर, अहिले राजीनामा दिनु भएपछि र राजीनामा दिनुभन्दा अगाडि आज चाहिँ कुरा भएको छैन। त्यो अब भरे बेलुका सम्भवतः कुरा हुन्छ होला उहाँसँग। अहिले अब त्यो विभिन्न तनावमा हुनुहुन्छ, अब तनावमा भएको मान्छेलाई फेरि किन यस्तो गर्नुभयो, किन उसो गर्नुभयो, के गर्ने अब भनेर सोधिराख्न पनि अहिले त्यो फेरि अर्को तनाव हुन्छ कि भनेर हामीले त्यो सोधेको छैनौँ।
हजुर
तर हाम्रो फेरि भरे एकचोटि उहाँसँग कहीँ कतै भेट हुन्छ बाहिर।
हजुर, सरकार गठन हुन नपाउँदै, एक महिना हुन नपाउँदै दुईजना मन्त्रीको जागिर चैट भएको छ।
हजुर,
जनताले त 5 वर्षको लागि स्थिर सरकार खोजेको छ, झन् अस्थिर सरकार भएन र यो त।
यो त एउटा अभ्यास हो, राइट टु रिकलको अभ्यास हो। तर यो राइट टु रिकल पनि गलत तरिकाले अभ्यास भइरहेछ। पार्टीभित्रबाट केही साथीहरू, अघि मैले भने नि, पार्टीभित्र केही साथीहरू बिचौलियासँग लागेर चाहिँ त्यो यो पक्ष त्यो पक्ष भनेर खेलिराख्नु भएको छ। यो धेरै दिन टिक्नेवाला छैन। तर के हो भने तपाईँले भन्नुहोस् त, 5 वर्ष स्थिर सरकार चाहिँ हुन्छ। अब यो प्रधानमन्त्री नफेरेपछि स्थिरै त भन्नु पऱ्यो नि, कि त प्रधानमन्त्री फेरिनु पऱ्यो होइन?
हजुर
प्रधानमन्त्री फेरिँदैन। अब मन्त्रीहरू उनीहरूको गलत क्रियाकलापले गर्दा नैतिकताका आधारमा राजीनामा दिनुपर्ने सक्ने हुन सक्छ। त्यो जस्तो दीपक शाहको कुरा गरौँ होइन, तर फेरि दीपक शाह र सुधन गुरुङको केस चाहिँ छुट्टै हो, फेरि एउटै नजरले हेर्नु भएन।
हजुर हजुर, जस्तो अब हिजो मात्रै चाहिँ नि आइजिपी लगायत सुरक्षा निकायसँग 5 घन्टा रातभरि उहाँले छलफल गर्नुभएको थियो।
हजुर
अब ठुलै माछा पक्राउ पर्ला कि भन्ने आशा थियो जनताले, चाहिँ त्यो आश गरेका थिए होइन। तर त्यो नबित्दै गृहमन्त्री आफै चाहिँ नि अब के उहाँभन्दा ठुलो अजिङ्गर या चाहिँ के परेछ होइन, उहाँलाई नै चाहिँ उहाँको पदै धरापमा पर्यो।
हजुर,
यसलाई कसरी लिन सकिन्छ?
अब यसलाई मैले नराम्रो रूपले लिएको छुइनँ। अघि पनि मैले भनिहालेँ, अहिले नैतिकता
ठुला माछा पछार्छु, मेरो चाहिँ नि गल्ती गरेको भेट्यो भने बाउलाई पनि छोड्दिनँ भन्नुभएको थियो, तर उहाँलाई नै चाहिँ नि अब उसले चाहिँ अजिङ्गरले निले जस्तो भयो नि त अहिले।
त्यो अब देखियो, त्यस्तो देखियो होइन, त्यस्तो महसुस भयो अब हेर्दाखेरि। तर के हो भने सुधन गुरुङजीले जुन गर्नुभयो यो एकदम राम्रो कुरो हो, किनभने प्रश्न उठिसकिसकेपछि नैतिकताका आधारले उहाँले राजीनामा दिनुभयो। तर अघि नै मैले भने यो जेनजीहरूको यो अहिलेको सरकारको कुनै पनि चाहना होइन। पार्टीभित्र एक दुईजना त्यस्ता बिचौलियाहरू छन् होला, त्यस्ता खेले होइन, त्यसमा केही भन्न छैन, त्यसमा अब नो अब्जेक्सन भनौँ न।
हजुर, अहिले बिचौलियाहरूको जित भएको हो अब
यो बिचौलियाहरूकै जित भएको यो बिचौलियाहरूको जित भएको, पुरानो दलका भ्रष्टाचारीहरूको जित भएको यो।
अहिले।
तर यो धेरै दिन टिक्नेवाला छैन, फेरि यो विजय धेरै दिन टिक्नेवाला चाहिँ छैन,
तर कतिन्जेल
टिक्नेवाला
यो टिक्नेवालै छैन। किनभने तपाईँले अहिले प्रधानमन्त्री बालेनले के भन्नुभएको छ, हामीलाई खबर के आएको छ भने फास्ट ट्र्याकमा लगेर सुधन गुरुङको केसलाई सकाउनु, त्यतिखेरसम्म म गृहमन्त्री, रक्षा मन्त्री र प्रधानमन्त्री मेरै अन्डरमा राख्छु भनेर उहाँले भनिसक्नु भएको पछि अहिले अब कोही नरमाए पनि हुन्छ, म गृहमन्त्री हुन पाउँछु भनेर यत्रो छाती खुल्ला नगरे पनि हुन्छ, अहिले नगरे पनि हुन्छ, त्यो मिडिया ट्रायल नगरे पनि हुन्छ।
नगरे पनि हुन्छ,
त्यो मिडिया ट्रायल हामीलाई पनि गर्न आउँछ, तर के हो भने हामी त्यसो गर्दैनौँ। किन गर्दैनौँ भने हामी सचेत छौँ, तपाईँहरूभन्दा धेरै सचेत छौँ। अब यतिको युवा चाहिन्छ, फेरि आउनुहुन्छ, ढुक्क हुनुहोस्,
फेरि आउनुहुन्छ, जनता निराश नभए हुन्छ।
जनता निराश नभए हुन्छ।
तर जनताहरू चाहिँ निराश भइसकेको थियो। एउटा चाहिँ युवा गृहमन्त्री जसले आशा देखाउनु भएको थियो, जनतालाई भरोसा दिलाउनु भएको थियो होइन, उहाँहरू त निराश हुनुभएको थियो नि त। आज चाहिँ के अरे सच्चा नेता, चाहिँ जनताको नेता, जेनजीहरूको नेता गृहमन्त्री चाहिँ राजीनामा दिनु पऱ्यो भनेर उहाँ त निराश हुनुभएको थियो नि त।
हजुर हजुर, त्यो होइन, निराश नहुँदा हुन्छ।
के भन्नुहुन्छ?
मैले अघि भनिहालेँ नि, निराश नहुँदा हुन्छ। किन निराश नहुनुहोस् भने अहिले प्रधानमन्त्री बालेनले आफै म आफै राख्छु अहिले गृहमन्त्री भन्नुको कारण के हो भने प्रधानमन्त्रीले पनि गृहमन्त्री चाहिँ यही सुधन गुरुङै हुनुपर्छ, यत्तिको एनर्जेटिक युवै चाहिन्छ भनेर चाहिँ उहाँले पनि चाहिराख्नु भएको छ नि त। त्यही भएर अहिलेसम्म गृहमन्त्री कसलाई बनाउने भनेर बहसै भएको छैन। बाहिर हावाको तालमा मिडिया ट्रायल गरेको छ होइन, त्यो केही पनि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्, मलाई हेरेर बस्नु भने म मेरो आम जनताहरूलाई, नेपाली जनताहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, यतिको युवा, यतिको गृहमन्त्री फेरि पनि पाउनुहुन्छ, हप्तादेखि 15 दिनभित्र पाउनुहुन्छ तपाईँहरूले,
भनेपछि गृहमन्त्रीकोमा सुधन गुरुङै फर्किनुहुन्छ मजाले।
फर्किनुहुन्छ एकदम।
बालेन शाहलाई के छ सन्देश जेनजीहरूको तर्फबाट
जेनजीहरूको तर्फबाट म फेरि पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँले कुनै पनि प्रभाव, कुनै पनि दबाबमा नपरिकन तपाईँसँग हप्ता दिनको टाइम लिएर होइन, अनि यसलाई चाहिँ अब यो अहिले जुन कुराहरू उठे, प्रश्नहरू उठे चाहिँ छानबिन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ।
प्रधानमन्त्रीज्यूलाई?
त्यो पारदर्शितालाई तपाईँले कायम गर्दै हप्ता 15 दिनभित्रमा यसलाई फास्ट ट्र्याकमा लगेर यो केसलाई कसरी हुन्छ, अब गलत हो भने कारबाही गर्नुहोस्, गलत होइन भने फेरि पनि उहाँलाई त्यो गृहमन्त्रीको पद दिनुपर्छ, गृह मन्त्रालयमा फेरि पनि फिर्ता गर्नुपर्छ। यतिका एनर्जेटिक युवा हामीलाई चाहिन्छ,
हजुर, अब छानबिनकै क्रममा पनि उहाँ चाहिँ गलत देख्नु भयो भने त उहाँ गृह मन्त्रालय फेरि फर्केर आउनुहुन्न नि त, होइन र?
उहाँलाई कारबाही हुन्छ, त्यसपछि त कारबाही हुन्छ, त्यसपछि कारबाही हुन्छ, हामीले पनि विरोध गर्दैनौँ त्यसमा फेरि।
मजाले कारवाही हुन्छ, विरोध गर्नुहुन्न।
त्यही भएर छानबिन गर्नलाई उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। अब फास्ट ट्र्याकमा छानबिन हुनु पऱ्यो। फास्ट ट्र्याकमा छानबिन भइसकेपछि के हुन्छ भनेपछि अब गलत हो कि होइन त, उहाँलाई कारबाही गर्ने हो कि होइन त भन्ने कुरो त आउँछ नि त त्यसमा।
त्यो सुशासन कायम गरेको हो सरकारले, जस्तै एक महिनाभित्र दुईजना मन्त्रीको पद चाहिँ चैट भएको छ शक्तिशाली मन्त्रीहरूको, सुशासन कायम गरे हो।
हजुर, सुशासन हो, यसलाई सुशासनको रूपमा हेर्नु पऱ्यो। यो सुशासनको अभ्यास अघि मैले हेर्नु, राइट टु रिकलको अभ्यास हो यो।
तर झन् अस्थिर सरकार बनेर यो त पहिला चाहिँ जसरी भागभन्डामा बनेको थियो त्यस्तै झन् अस्थिर भएन र? एक महिना दुई महिनामा सरकार ढल्ने।
हुँदैन हुँदैन, यो मैले अघि पनि भने जब सरकारको प्रमुखै चेन्ज भएको छैन भने यो अस्थिर सरकार होइन। सरकारका एक दुईजना एउटा दुईवटा हाँगा बिगाहरू भाँचिन सक्छन् होइन, त्यसलाई फेरि ल्याएर जोड्ने हो। तर के हो भने पूर्ण बहुमत नभए पनि 182 सिट छ होइन। अब यो सरकार कसैले ढाल्न सक्दैन। सरकार ढाल्न नसकिसकेपछि सरकारको मन्त्रीहरू फेरबदल हुन उहाँहरूको नैतिकताको आधार, जस्तो दीपक शाहको कुरा उठ्यो होइन, आज हाम्रो के अरे गृहमन्त्री सुधन गुरुङले चाहिँ राजीनामा दिनुभयो नैतिकताका आधारले होइन। यो त नियमित प्रक्रिया हो, यो ट्रान्सपेरेन्सीको प्रक्रिया हो, पारदर्शिता हुनुपर्ने, यो सुशासनको कुरा त हो नि।
जस्तो अब गृहमन्त्री भनेको चाहिँ सरकारको एउटा मुटुमै चाहिँ आज प्रहार भयो, भोलि चाहिँ प्रधानमन्त्रीमाथि नै प्रहार होला। त्यसो गर्दाखेरि त्यो सरकार पनि चाहिँ अलि असुरक्षित अस्थिर जस्तो देखियो नि त, होइन र?
होइन, त्यो बिचौलियाहरूले खेलिराख्ने हो यो, अब पहिलादेखि चलिआएको हो नि त होइन, त्यो भएर अलिक गाह्रो छ यो सिस्टमलाई अलिक म्यानेज गर्न। अब यो सिस्टम सबै म्यानेज हुँदै जान्छ, यो धेरै लामो समय यस्तो मेन्टल ट्रायल गर्ने, यो गर्ने त्यो गर्ने हुन्न। अब कसैले गलत गर्यो भने त त्यो त पारदर्शिताको आधारमा वो राइट रिकल भइहाल्छ।
हजुर, अब चाहिँ केही नेताहरू विपक्षी दलका एमालेका नेताहरू खुसी हुँदै हुनुहुन्थ्यो उहाँ होइन, जे भयो ठिक भयो भन्दै हुनुहुन्थ्यो, हाँस्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, उहाँहरू त बाँच्नु भयो नि त, उहाँहरू त अब उहाँहरूमाथि भ्रष्टाचारको छानबिन हुनेवाला थियो होइन, अनेक काण्डहरू थियो, उहाँहरूमाथि छानबिन हुनेवाला थियो, उहाँहरू त अब त्यो नहुने भएपछि खुसी हुने त भइहाल्यो नि।
मजाले महेश बस्नेत चाहिँ मजाले हाँस्दै खुसी हुँदै चाहिँ अघि प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई के छ सन्देश भन्नु?
उहाँलाई पनि सन्देश के हो भने तपाईँ पनि धेरै चुरीफिरी नगर्नुहोस्, यो गृहमन्त्री धेरै दिनलाई आउट भएको होइन, हप्ता दिनपछि रिब्याक हुन्छ, कल ब्याक हुन्छ होइन, त्यसपछि तपाईँको फाइल पनि खोलिन सक्छ, त्यही भएर धेरै चुरीफिरी नगर्नुहोस्। म बचेँ अहिलेलाई केही दिनलाई बच्नुभयो, धेरै लामो समयलाई बच्नु भएको होइन, चुरीफिरी नगर्नुहोस् भन्न चाहन्छु।
अब यो गड्याङ गुडुङ गड्याङ गुडुङ देखिरहेको छ क्या सरकारमै, उहाँले चाहिँ नि हतार गरेर उम्लेपछि पोखिन्छ भने जस्तो चाहिँ नि आज चाहिँ गृहमन्त्रीको पद चोइट भयो।
हजुर हजुर
हिजो उहाँले चाहिँ नि मन्त्री बन्न पाएको छैन, 24 घन्टाभित्र चाहिँ केपी शर्मा ओली लगायत ठुला नेताहरू माछाहरू समातेका थिए होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि उम्ले धेरै उम्लेर पोखिया हो त यो अहिलेको यो दृश्य।
होइन होइन, त्यो होइन। यो चाहिँ के हो भने अघि पनि मैले भने बिचौलियाहरूको सशक्त एउटा अभ्यास थियो, त्यो अभ्यास सफल भएको केही समयलाई, फेरि त्यो लामो समयलाई होइन, केही समयलाई अभ्यास सफल भएको हो। त्यो अभ्यास धेरै दिन टिक्दैन, त्यो अभ्यासले धेरै दिन टिक्दैन। अब हेर्नुहोस् के अरे हाम्रो शेखर गोल्छा होइन, शेखर गोल्छा तानिनेवाला थियो अनुसन्धानमा होइन, उहाँले के गर्नुभयो, अब उहाँको त थियो नि त त्यो पुरानो रबाफ जवाफहरू त्यो एक प्रकारको थियो नि त, त्यसले गर्दाखेरि अहिले यो सब भयो, तर यो धेरै दिन टिक्दैन। मैले भने नि
बाह्र भाइले पनि गरे भन्ने कुरा आयो नि त यो।
अब यो मिडियाको त के कुरा गर्ने, अब मिडिया ट्रायल बढी चल्यो होइन, अब खुलेर कुरा गरौँ न। अघि भर्खर पनि त सुनिल शर्माले पनि त भन्नुभयो नि त प्रेस मिटमा, कसको कति रोटी बिक्छ, कसको कति रोटी बिकाउनलाई के गर्छ पत्रकारहरूले भनेर त उहाँले पनि अघि प्रश्न गर्नुभयो नि त होइन। त्यही कुरा हो, सुनिल शर्माले भन्नुभएकै कुरा हो।
सुदन गुरुङले राजीनामा दिँदै गर्दाखेरि पत्रकारहरूको पनि छानबिन गर्नुपर्छ, गोल्डेन सेयर हो भन्नुभएको थियो।
नेपालमा त यस्तो लाग्यो नि त।
यस्तो छ, हिजो मैले एउटा न्युज पढेको थिएँ दैनिक नेपालमा, सायद दैनिक नेपालमा हो, मैले एउटा समाचार पढ्दै थिएँ, त्यहाँ चाहिँ अनलाइन खबरहरूको, कान्तिपुरहरूको होइन, नेपाल प्रेसहरूको कस्तो हुँदो रहेछ पत्रकार त्यहाँनिर चाहिँ सञ्चालकहरूको भने समाचार लेखेर धम्काउने अनि सेयर होल्ड गर्ने त्यस्तो खालको कुराहरू पनि हुँदो रहेछ क्या।
नेपालमा त के रहेछ भनेदेखि होइन।
त्यो हिजो मैले न्युज हिजो भर्खर मात्र न्युज पढ्दै थिएँ एउटा दैनिक नेपाल भन्ने उयसमा। यो यस्तो हो भने त पत्रकारहरूमाथि पनि छानबिन हुन्छ, छानबिन हुन आवश्यक छ त्यो, यदि त्यो कुरा सत्यता हो भने फेरि
हजुर, अब जेनजी भनाउँदा निशान मैनालीकै कुरो पनि आयो अहिले चाहिँ बजारमा चर्चा छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ आफै 0.2 को समेत?
हो। अब निशान मैनालीको त उसको त्यो गलत हो भने उसमाथि छानबिन हुनुपर्छ, उसलाई त्यो कसरी हुन्छ त्यो अनुसन्धानको घेरामा ल्याएर अनुसन्धान गर्नुपर्छ। त्यो कोही पनि अनुसन्धानबाट बच्ने कसैलाई पनि छुट छैन फेरि।
होइन, त्यो गिल्टिङ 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 गरेर चाहिँ उहाँले भन्दै हुन्थ्यो। अहिले चाहिँ उहाँकै चाहिँ काण्डहरू आइरहेछ माइतीघरतिर, रुवावासी छ वृद्ध वृद्धाहरूको आमा बुवाको होइन, जेनजीहरू पनि फटै हुन् नि भन्ने भयो जनतामा।
हजुर, होइन होइन, त्यो यस्तो अब कसैले बदनाम गराउन चाहेको हुनसक्छ, कसैले बदनाम गर्ने कोसिस गरेको हुनसक्छ, त्यो भोलि अनुसन्धान होला, त्यो कुरामा अनुसन्धानले सबै कुरा निक्लेला। मैले पनि त्यति मजाले निशान मैनालीसँग कुरा गर्न पाएको छुइनँ होइन। अब अहिले यो हामी त कुरा भइरहेको छ, तर अहिले चाहिँ कस्तो भयो भने म यहाँ गृहमन्त्रीज्यूको हिजोदेखि त्यो तनावले गर्दाखेरि म उहाँसँग कुरै गर्न पाएको छैन।
तपाईँहरू आत्मीय मित्रै होला सायद।
अब भरे एकचोटि म कुरो त गर्छु उहाँसँग, उहाँको भिडियोहरू त हेरिरहेको थिएँ, अब त्यो भिडियोमा उहाँले भनिराख्नु भएको छ मेरो गल्ती छैन भनेर, त्यो कुरोले हुन्न, किनभने प्रमाण देखाइएको छ त्यहाँनिर होइन, माइती घरमा हिजो प्रमाण देखाएर उनीहरूले कुरो गरिरहेछ, त्यो कुरो छानबिन हुनुपर्छ, उहाँले छानबिनलाई सहयोग गर्नुपर्छ भन्ने नै हो।
जेनजीहरू नै फटा हो भन्ने कुरा आयो, कतै तपाईँले पनि बार्गेन गरेर सेयरहरू त लिनु भएको छैन नि कतैबाट?
छैन छैन, मैले त छैन, मेरो त जेनजी आन्दोलनदेखि लागेदेखि यता ऋणमा छु म, 10-15 लाख रुपियाँ चाहिँ ऋणैमा छु होइन। किन ढाँट्ने, सम्पत्ति सार्वजनिक गर्नुपर्छ भने सम्पत्ति सार्वजनिक पनि गरिदिन्छु म होइन।
तपाईँलाई त्यस्तो
कहाँ कसरी
तपाईँलाई पनि छानबिन
कुनै
गर्नु?
गरे हुन्छ?
अफरहरू चाहिँ आएको थियो थिएन पैसाहरूको के?
अफरहरू धेरै आउँछ, अफरहरू धेरै आउँछ। अफरहरू कस्तो हुँदो रहेछ भने यो जेनजी आन्दोलन लागेपछि अलिकति देखियो चिनिएपछि कस्तो हुँदो रहेछ भने होइन, अब तपाईँ जतिको मान्छेलाई हामी यसो गरिदिन्छौँ, आउनुहोस् न ल भनेर अफरहरू आउँदो रहेछ। तर मैले त्यस्तो अफर कुनै पनि अफर लिएको छुइनँ।
तपाईँलाई पनि आएको गोल्डन अफर मजाले।
अफरहरू आएको छ मलाई पनि।
यो त गृहमन्त्रीज्यूले त लिनुभयो, चाहिँ 50 25 25 लाख 50 लाखको सेयर लिनुभएको छ भन्ने कुरा आयो।
हजुर,
त्यो अफर बापत लिनुभयो र त्यो
त्यो होइन, होइन होइन, त्यो होइन। उहाँसँग हामी नजिकमा काम गरिरहेछौँ। अब त्यो हामीले देख्दासम्म त्यो अफर लिने त्यो लोभ प्रलोभमा पर्ने मान्छे चाहिँ होइनन्।
गृहमन्त्रीज्यू?
त्यो त्यस्तो लोभ प्रलोभमा पर्ने
तर एकपछि अर्को विवादै विवाद आयो नि त, यसले के बुझाउँछ त, के सङ्केत गर्छ?
त्यो विवाद अघि मैले भने नि त्यो केही थिए क्या त्यहाँभित्र, त्यस्ता तत्त्वहरू छन्, पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ होइन, त्यो भएकोले गर्दाखेरि के के
भनेपछि त्यो बिचौलियालाई थेग्न नसक्ने सरकार यो के साँच्चीकै लुते सरकार हो त? बलियो सरकार भनेर जनताले जिता होइन र?
अब यस्तो छ नि त, एकैचोटि हमला भयो, अब गर्छ भन्ने त थिएन नि त होइन, तयारी थिएन। तर अब चाहिँ तयारी, अबदेखि चाहिँ तयारी हुन्छ नि त सरकारको।
अब त बाहिर के कुरा पनि आउन थाल्यो भनेदेखि हप्ता हप्ता दिनमा मन्त्री गृहमन्त्री फेर्न थाल्यो राजसभाले, अब यो सरकार 5 वर्ष पनि टिक्दैन भन्ने जस्तो कुराहरू पनि आउन थाल्यो। यसलाई कसरी लिनुभयो?
त्यस्तो होइन, त्यस्तो हुन्न, त्यस्तो हुन्न। किन त्यस्तो हुन्न भने त्यो अफवाह जे पनि फैलिन सक्छ, हल्ला जे पनि फैलिन सक्छ होइन, हल्ला जे पनि फैलिन सक्छ, अफवाह जे पनि फैलिन सक्छ, मिडिया ट्रायल जे पनि हुनसक्छ।
अनि काम चाहिँ कसरी गर्छ त?
तर के हो भने काम गर्नेले काम गर्छ, अब गलत गर्यो भने त्यो जान्छ फेरि।
तर यो तरिकाले त काम गर्न पाएन नि त। यो मन्त्री गृहमन्त्रीहरू त्यसरी परिवर्तन गरिरहने बारम्बार यो प्रोसेसिङ चाहिँ भइरह्यो भनेदेखि काम भएन, अलिकति हुँदैन नि त जुन तरिकाले गर्न खोजिरहेको छ त्यसलाई चाहिँ कसरी लिनु?
उठ्न पाएको छैन, फेरि लड्ने होइन, फेरि ढल्ने।
यस्तो अब त्यो त्यही त मैले अघि भने नि, यो पुरानो पुरानो छन् के, अब यहाँनिर कर्मचारी पुरानो छन्, यहाँनिर सबै ठाउँमा पुरानो मान्छेहरू छन् होइन, सबै ठाउँमा पुरानो दलका मान्छेहरू छन्, त्यसले गर्दा चाहिँ धेरै गाह्रो भएको मात्र त हो। तर यो धेरै दिन टिक्दैन कि, मैले अघिदेखि भनेको कुरा धेरै दिन टिक्दैन। किन धेरै दिन टिक्दैन भने यो सरकारलाई बुझ्न 1 देखि 2 महिना पो गाह्रो हुन्छ, त्यसपछि त बुझ्छ नि सरकारले।
हजुर, समग्र जेनजीहरूले के भन्नुहुन्छ अब जस्तो चाहिँ अहिले यो अहिले परिस्थितिमा अहिले विकसित?
अब हामी चाहिँ अहिले सुधन दाईलाई नआत्तिनुहोस्, नहतासिनुहोस् भन्छौँ, किनभने तपाईँ यो ठाउँमा आउनुपर्छ, तपाईँ यो ठाउँको लागि बनेको गृहमन्त्री हुनलाई नै बनेको, तपाईँ फेरि रिब्याक हुनुपर्छ, कल ब्याक हुनुपर्छ।
हामीसँग कुराकानी गर्नको लागि जेनजी फन्डका सदस्य हुनुहुन्छ योजन राज भण्डारी, जो चाहिँ जेनजीको चाहिँ अगुवा पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद छ।
जस्तो भर्खरै मात्र गृहमन्त्रीज्यूले राजीनामा दिनुभएको छ, यसमा जेनजी फन्डको धारणा के छ?
यो अब जब उहाँमाथि प्रश्नहरू उठिसके, उहाँमाथि मात्रै होइन, व्यक्ति विशेष भन्दा पनि कुनै पनि व्यक्ति होइन, जो कोहीलाई चाहिँ प्रश्न उठिसकेपछि त्यसको छानबिन हुनुपर्छ होइन। तर प्रश्न उठिसकेपछि छानबिन हुनको लागि जुन उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुभएको छ, जुन एउटा नैतिकता, उच्च नैतिकता देखाउनु भएको छ, त्यो स्वागत योग्य नै छ। र अब सरकारले एउटा छानबिन आयोग बनाउँछ होला भन्ने लाग्छ सम्भवतः। र छानबिन गरिसकेपछि उहाँ कतिको दोषी हुनुहुन्छ या दोषी हुनुहुन्न या निर्दोष हुनुहुन्छ, त्यो विषयहरू त निर्क्योल भइसकेपछि फेरि अब राजनीतिको दिशा त अगाडि बढ्ने कुरा स्वाभाविकै हो।
भनेपछि छानबिन गरेर चोख्याएर उहाँ फेरि गृह मन्त्रालयमा फर्किने भन्ने चर्चा पनि छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब त्यो छानबिन गरेर चोख्याएर फर्किने भन्ने त नहोला, छानबिन हुनु पर्यो। छानबिन पनि कसरी हुनु पर्यो भन्दाखेरि एकदम निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो। त्यो भनौँ न, दोषी छ भने दोषी करार गर्नु पर्यो, निर्दोषलाई निर्दोष बनाउनु पर्यो, तर त्यो चाहिँ फ्याक्ट र डेटामा चाहिँ आधारित हुनु पर्यो।
जस्तो तपाईँहरूले नै सुरुमा राजीनामा माग्नु भएको थियो होइन, जेनजी फन्डले नै राजीनामा मागेको थियो सुरुमा।
होइन, यो त हामीले त यस्तो कुनै पनि आधिकारिक धारणा त्यसमा बनाइसकेका थिएनौँ, किनभने अब कुनै पनि इस्यु चाहिँ मिडियामा आउनु बित्तिकै त्यसमा चाहिँ धारणा बनिहाल्छ भन्ने हुँदैन जस्तो लाग्छ।
हजुर हजुर।
त्यसको के हो त, त्यो के भएको हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो आधिकारिक रूपमा यो विषयमा कुराहरू आएको थिएन। यद्यपि प्रश्न उठिसकेपछि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने त सबैको नै एउटा मनोविज्ञानै थियो।
जस्तो अब राजीनामा जस्तो चाहिँ आरोप लाग्ने बित्तिकै राजीनामा माग्दाखेरि त यो सरकार जुन चाहिँ 5 वर्षको म्यान्डेट दिएर जनताले पठाए, झन् अस्थिर भएन र यो सरकार त?
होइन, यो अस्थिर भएको छैन। यसलाई अस्थिरता भनेर व्याख्या गर्नु चाहिँ अलिक न्यायोचित हुँदैन। यो त उच्च नैतिकता, सरकारले त गुड गभर्नेन्सको लागि भनौँ न, सुशासनको लागि जुन चाहिँ मुद्दा जेनजी आन्दोलनमा उठेको थियो, त्यो मुद्दा अनुरूपै यदि आफ्नै सरकारमा पनि कोही व्यक्ति, कोही मन्त्रीमाथि चाहिँ प्रश्न उठ्दै गर्दाखेरि जेरो टोलरेन्स चाहिँ उहाँहरूको नीति छ भन्ने तरिकाले बुझ्नुपर्छ होला।
हजुर, जुन अहिले चाहिँ बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो मन्त्री परिषदमा 2जना मन्त्रीहरूलाई चाहिँ यति बेला उ गरिसक्नु भएको छ होइन, यसले चाहिँ सुशासन अब चाहिँ कायम भएको यो देशमा भनेर चाहिँ हामी मान्न सक्छौँ?
होइन है, सुशासन कायम भइसक्यो, सबै कुरा चाहिँ भइसक्यो भन्ने भन्दा पनि
कटिबद्ध छ सुशासनको लागि सरकार।
कटिबद्ध छ। त्यो व्यक्ति या भनौँ न कुनै व्यक्ति कुन पदमा छ भन्ने कुरा चाहिँ गौण छ यो सरकारको लागि, सुशासनको निम्ति।
यो व्यक्ति जो कोही पनि हुन सक्यो, मन्त्री नै किन नहोस्, यदि उहाँ चाहिँ विवादित हुनुभयो या उहाँमाथि प्रश्नहरू उठ्यो भने चाहिँ यो सरकारले चाहिँ एक किसिमले तपाईँको त्यसलाई चाहिँ छानबिन गरेर निर्कुल गर्ने बाटोमा लाग्नु भएको छ भन्ने तरिकाले बुझ्नु पर्यो।
विपक्षी दलहरूमा खुसियाली छाएको छ होइन, एमालेका नेताहरू अघि चाहिँ उफ्रिँदै हुनुहुन्थ्यो त्यहाँ, के भन्नुहुन्छ यसलाई चाहिँ के?
होइन, यो त अब त्यसमा त मैले के प्रतिक्रिया दिने र, अब कोहीले अब दुखी पनि मनाइराख्नु भयो होला, कोहीले खुसी मनाइराख्नु भयो होला, तर दुखी मनाउने खुसी मनाउने एउटा पाटो होला, तर त्योभन्दा महत्त्वपूर्ण भनेको चाहिँ न्यायसङ्गत ढङ्गले, उचित ढङ्गले चाहिँ भनौँ न निष्पक्ष ढङ्गले छानबिन हुनु र प्रक्रियागत हिसाबले चाहिँ राजनीति अगाडि बढ्नु चाहिँ ठुलो कुरा हो।
हजुर, अब चाहिँ नै यो बिचौलियाहरूको चङ्गुलमा परेर उहाँ चाहिँ घेराबन्दीमा परेर चाहिँ उहाँको जागिर गयो भन्ने पनि कुरा छ, कतिको यो चाहिँ कतिको तपाईँले चाहिँ गर्नुभएको छ?
यो छानबिनले देखाउला सबै कुरा के हो कसो हो भन्ने कुरा। धेरै कुराहरू त अब होइन, अब हामीले त्यो भनौँ न लक काट्न मात्र सक्लाौँ, तर के हो के होइन भन्ने कुरा त हामीले पनि त्यसको यथार्थ निर्कुल नभइकन, त्यसको फ्याक्टहरू त्यसको फाइन्डिङहरू नभइकन बोल्दा चाहिँ अलिक ढिलै हुन्छ, छिटो हुन्छ भनौँ न। यसमा चाहिँ अब आउला नि त केही दिनपछि यसको सत्य तथ्य।
गृहमन्त्री आफैले भन्नुभएको थियो होइन, घेराबन्दी पारियो काम गर्दै गर्दा भन्ने टाइपको उहाँको घुमाउरो पारामा थियो होइन, मिडिया ट्रायल पनि भयो भन्ने कुरा छ, यो चाहिँ सत्यता छ यसमा?
होइन, यो त अब तपाईँले अब सम्बन्धित व्यक्तिलाई गएर सोद्धा यसको अझ उचित जवाफ पाउनुहुन्छ होला मैले भन्दा पनि।
अब गृहमन्त्रीको राजीनामासँगै जेनजी फ्रन्टको आधिकारिक धारणा चाहिँ के आउला अन्तिममा?
होइन, यो त अब अन्तिममा त हाम्रो त अब जेनजी फ्रन्टको समग्र जेनजी आन्दोलनकै भनेको त सुशासनको निम्ति थियो होइन। यसमा अब हामी पनि अब छलफल गर्छौँ, त्यसपछि अब के गर्ने भन्ने कुरा भोलिको दिनमा हामीले निर्कुल गर्छौँ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्।